सरकारले ल्याएको 6वटा विधेयक सदनमा पेश गरेको बिहिबार 27 दिन बितिसक्दा पनि सत्तारूढ दलहरूले अध्यादेश अझै पारित गराउन सकेका छैनन्। प्रतिनिधि सभामा सत्ताधारी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुमत पुगे पनि राष्ट्रिय सभामा बहुमतका लागि 2 सिट नपुग्दा दलहरूले अध्यादेश पारित गराउन सकेका छैनन्। सरकारलाई समर्थन जनाएको दल जसपा नेपालको राष्ट्रिय सभामा 3 सिट रहे पनि जसपाले अध्यादेश पारितमा सहयोग नगर्ने भएपछि दलहरू सङ्कटमा परेका हुन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा चर्को विरोध गर्दै भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरे अन्य 5वटा अध्यादेश पनि अस्वीकार गर्ने अडान कसेपछि दलहरू अध्यादेश पारित गराउन वैकल्पिक उपायको खोजीमा जुटेका छन्। अध्यादेश दुवै सदनबाट पारित गराउन दलहरू प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग सहयोगको माग गरिरहेका छन्। राष्ट्रिय सभामा अध्यादेश पास गर्न सहयोग गरिदिन भन्दै एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीका उपमहासचिव वर्षमान पुनलाई फोन गरेका थिए। तर माओवादीले अध्यादेशको विपक्षमा मत हाल्ने स्पष्ट पारिसकेको छ। अन्य विपक्षी दलहरूले समेत अध्यादेशमा चर्को असन्तुष्टि जनाएका छन्।
अहिले सरकार बहुमतले चल्छ, यो दुनियाँले बुझेको छ। यो सरकारसँग बहुमत छैन भन्ने कुरा संसदमा दर्ता गराएको विधेयक हटाउन भनेको मिल्दैन कानुन त। पहिला दिनै अध्यादेश कार्यसूचीमा परिसकेको चिजलाई कार्यसूचीबाट हटाउनु नै उहाँसँग मेजोरिटी छैन भन्ने बुझिन्छ। यदि उहाँसँग मेजोरिटी छैन भने बस्न मिल्छ कि मिल्दैन, तपाईँ हामीले सोच्ने कुरा भयो। त कि त तपाईँले सहयोग गर्ने वातावरण बनाउनुहोस् कि त ठाउँ छोड्नुहोस्। यो बाहेक अरू के विकल्प हुन्छ? एउटा नैतिक मानको लागि सारा काफी हुन्छ।
माओवादीले नमानेपछि दलहरूले नेकपा एकीकृत समाजवादीलाई पनि अध्यादेशमा सघाउन भनेका थिए। तर नेकपा यसले पनि अध्यादेशमा असहमति जनाएपछि अब दलहरू दोस्रो विकल्पमा जुटेका छन्। नेकपा यसलाई अध्यादेशमा सहयोग गर्न अपिल गर्दा नमानेपछि दलहरू राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याएर एकीकृत समाजवादीलाई टुक्राएर भए पनि अध्यादेश पारित गराउने मनस्थितिमा छन्। सरकारले अध्यादेश ल्याउँदा दुवै सदनबाट पारित हुनुपर्ने व्यवस्था भए पनि विधेयकका हकमा भने प्रतिनिधि सभाबाट पारित गरेर पठाएको विधेयक राष्ट्रिय सभाले फेल गरे पुनः प्रतिनिधि सभाले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउन सकिने व्यवस्था छ। यही व्यवस्थामा टेकेर सत्ताधारी काङ्ग्रेस र एमाले राजनैतिक दल सम्बन्धी विधेयक अघि बढाउन लागेको सत्तारूढ दलका सांसदहरूको भनाइ छ। यता नेकपा यस पनि अध्यादेश पारित गराउन आफूलाई महत्त्वपूर्ण दलका रूपमा मान्दै आएको छ।
हामी 10 सिट संसदमा छौँ, प्रदेश सभामा पनि हाम्रो सबै ठाउँमा उपस्थिति छ र हाम्रो पार्टी अहिले हाम्रो पार्टीको पोजिसन के छ भन्दाखेरि सबैको बिचमा हाम्रो पार्टी नभई नहुने स्थिति छ र हाम्रो पार्टीको महत्त्व त्यति छ। सानो ठुलो त अरूले भन्दिने हुन्, तर हाम्रो पार्टीको कति महत्त्व छ भन्ने कुरा त देखाएको छ नि त हरेक विषयमा। अहिले अध्यादेश आउँदाखेरि हामीले नै व्यवस्थित तरिकाले कुराहरू अगाडि राखेका छौँ। राष्ट्रिय सभामा हाम्रा सांसदहरूले अगाडि राख्नु भएको छ, के अरे प्रतिनिधि सभामा हाम्रो आवाज बुलन्द भएको छ। राष्ट्रको लागि जल्दा बल्दा विषयहरूमा नेकपा एकीकृत समाजवादी नभई नहुने पार्टी हो भन्ने कुरा त सबैलाई बोध भएकै छ नि त।
सरकारले ल्याउन लागेको विधेयकमा दुईवटा विषयमा संशोधन गर्ने काङ्ग्रेस एमालेबीच सहमति जुटिसकेको नेताहरूको भनाइ छ। पहिलो, अहिलेको निष्क्रिय रहेको दल सम्बन्धी अध्यादेशमा एकपटक विभाजन भएको पार्टी 5 वर्षसम्म फेरि विभाजन गर्न नमिल्ने भन्ने छ। एकीकृत समाजवादी 2078 भदौमा एमालेबाट विभाजन भएर बनेको थियो। सरकारले यो व्यवस्था संशोधन गर्न लागेको चर्चा छ। अर्को, राजनैतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी विभाजन गर्न संसदीय दल र केन्द्रीय समितिमा 40% संख्या हुनुपर्ने प्रावधान छ। त्यसलाई पनि बदलेर केन्द्रीय समिति वा संसदीय दलमध्ये कुनै एकमा 40% पुर्याए पुग्ने प्रावधान राख्ने बारे छलफल भइरहेको छ।